सुरु। ओके, सबैजनालाई गुड मर्निङ। ल, अस्ति हामी युनिट 9 सुरु गरिसकेका छौँ होइन। अस्ति हामीले रेन्ट के हो भनेर हामीले पढ्यौँ, त्यहाँदेखि लगान के हो भनेर पढ्यौँ हामी। आज हामी के पढ्छौँ त? हामी ठेक्का लगान र आर्थिक लगान। अनि ठेक्का लगानलाई इङ्ग्लिसमा के भन्छ? कन्ट्र्याक्ट रेन्ट भन्छ। अनि आर्थिक लगानलाई इङ्ग्लिसमा के भन्छ? Economic rent. ठेक्का लगान भनेको के हो र आर्थिक लगान भनेको के हो? अनि त्यसपछि यो ठेक्का लगान र आर्थिक लगानको फरक पनि छन् होइन, जुन म तिमीहरूलाई फोटो खिचेर पठाइदिन्छु अनि त्यहाँबाट तिमीहरूले नोट गर्ने होला। ल, पहिला म ठेक्का लगान भनेको के हो? ल, ठेक्का लगानको म पहिला व्याख्या गर्न गइरहेको छु, यहाँ यसको एक्सप्लेन गर्न गइरहेको छु। ठेक्का लगान भनेको के हो? ल, ठेक्का लगान भनेको के हो? अब सुन्ने, ल सुन्ने अनि बुझ्ने, भिडियो सुनेर बुझ्ने। ल, ठेक्का लगान इङ्ग्लिसमा यसलाई के भन्छ? कन्ट्र्याक्ट रेन्ट भन्छ। ल, सामान्य बोलचाली भाषामा लाग्ने ठेक्का लगानलाई जनाउँछ। ठेक्का लगानलाई कुल लगान पनि भनिन्छ, यानि ग्रस रेन्ट पनि भनिन्छ। ठेक्का लगान भनेको निश्चित अवधिसम्म उत्पादनको साधन या साधनको सेवा प्रयोग गरे बापत प्रयोगकर्ताले साधन धनी वा साधन मालिकलाई गर्ने कुल वा वास्तविक भुक्तानी हो। ठेक्का लगान घरको प्रयोग बापत घर धनीलाई, जग्गाको प्रयोग बापत जग्गा धनीलाई, मेसिन र यन्त्र उपकरणको प्रयोग गरे बापत मेसिन र यन्त्र उपकरणका धनीलाई प्रयोगकर्ताले आवधिक रूपमा गर्ने भुक्तानी जस्तै हो। साधन मालिक र साधन प्रयोगकर्ता बीचको सम्झौताको आधारमा ठेक्का लगान तय हुन्छ। यो उत्पादन सुरु हुनु पूर्व निर्धारित हुन्छ। अब यहाँ के भनिएको छ भने सामान्य बोलचाली भाषामा जुन हामी एउटा रेन्ट भन्छौँ नि, यहाँ जुन हाम्रो लगान भन्छौँ त्यो नै के हो त? ठेक्का लगान हो। र ठेक्का लगानमा के हुन्छ? कुनै पनि एउटा उत्पादनका साधन प्रयोगकर्ताले उत्पादनका साधनको मालिकलाई यानि धनीलाई कुनै समय अवधिभित्र त्यो उत्पादनका साधनहरू प्रयोग गरे बापत जुन प्रयोगकर्ताले त्यो उत्पादन साधनका धनीलाई या मालिकलाई आवधिक रूपमा जुन एउटा भुक्तानी गर्नुपर्छ नि, त्यो नै के हो त? ठेक्का लगान हो। यानि यसलाई के भन्छ? ग्रस रेन्ट पनि भन्छ, यानि यसलाई कुल लगान पनि भनिन्छ। जस्तै अब कुनै एउटा व्यक्तिले कसैको जग्गा जोतबोक गर्दैछ, त्यो जोतबोक गरे बापत त्यो जग्गा धनीलाई आवधिक रूपमा कुनै अब रकम भुक्तानी गर्नुपर्छ भने त्यो पनि के हो त? ठेक्का लगान हो। यानि कुनै एउटा व्यक्तिले कसैको मेसिन, कसैको कुनै यन्त्र उपकरणहरू प्रयोग गरिरहेका छन्, त्यो प्रयोग गरे बापत त्यो मेसिन यानि यन्त्र उपकरण धनीलाई आवधिक रूपमा कुनै एउटा भुक्तानी गर्नुपर्छ भने, रकम दिनुपर्छ भने त्यो पनि के हो त? ठेक्का लगान हो। यानि कसैको घर प्रयोग गरे बापत त्यो घर प्रयोगकर्ताले घर धनीलाई जुन एउटा रकम भुक्तानी गर्नुपर्छ त्यो पनि के हो त? ठेक्का लगान हो। जस्तै हामी नर्मली सरल भाषामा, हाम्रो साधारण बोलचाली भाषामा जुन हामी लगान भन्छौँ नि, यो सबै के लगान हो त? ठेक्का लगान हो। के लगान हो त? ठेक्का लगान हो। र यो ठेक्का लगान जहिले पनि प्रयोगकर्ता र धनी बीचको के हुन्छ त? सम्झौतामा हुन्छ। र यो ठेक्का लगान जहिले पनि के हुन्छ त? कुनै पनि सामान, उपकरण, कुनै पनि सम्पत्ति, कुनै पनि उत्पादनको साधन प्रयोग गर्नु अगाडि नै के हुन्छ त? प्रयोगकर्ता र मालिक बीचमा के हुन्छ त? सम्झौता हुन्छ। त्यसपछि के गरिन्छ त? यो ठेक्का लगान तिरिन्छ। त्यसैले सामान्य बोलचाली भाषामा जुन हामी लगान भन्छौँ त्यसलाई नै के भन्छ त?
ठेक्का लगान भनिन्छ। के लगान भनिन्छ त? ठेक्का लगान भनिन्छ। ल, हाम्रो के छ अर्को? आर्थिक लगान। के लगान हो त? आर्थिक लगान। ल, अर्थशास्त्रमा लगान शब्दले आर्थिक लगानलाई जनाउँछ। आर्थिक लगानलाई शुद्ध लगान पनि भनिन्छ, यानि इङ्ग्लिसमा यसलाई प्योर रेन्ट भनिन्छ। शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोले लगान भूमिबाट मात्र प्राप्त हुन्छ भनेका छन्। उनका अनुसार आर्थिक लगान अथवा शुद्ध लगान भनेको मैले जग्गा धनीलाई वा भूमिपतिलाई भूमिको उपयोगका लागि मात्र दिने भुक्तानी हो। अर्को शब्दमा भन्नुपर्दा आर्थिक लगान भनेको मैले भूमिपतिलाई दिने सम्पूर्ण भुक्तानीको त्यो भाग वा अंश मात्र हो जुन भूमिको उपयोग या प्रयोगका लागि मात्र मैले भूमिपतिलाई भुक्तान गरेको हुन्छ। यसमा अन्य भुक्तानीहरू समावेश हुँदैन। भूमिको सुधारका लागि भूमिपतिले विभिन्न किसिमका खर्च गरेका हुन्छ। यस खर्चहरू पनि मैले भूमिपतिलाई भुक्तानी गर्दछ। तर आर्थिक लगानमा भूमिको सुधारका लागि भूमिपतिले गरेको खर्च बापत मैले भूमिपतिलाई दिने भुक्तानी समावेश हुँदैन। त्यसैले आर्थिक लगान भूमिको उपयोगको लागि मात्र मैले भूमिपतिलाई दिने भुक्तानी हो। अब यहाँ के भनेको छ? अर्थशास्त्रमा हामीले लगान भनेपछि हामी के लगानलाई बुझ्छौँ त? हामी यो आर्थिक लगानलाई बुझ्छौँ। यो लगानलाई के भन्छ त? प्योर रेन्ट भन्छ इङ्ग्लिसमा, यानि यसलाई के भन्छ त? शुद्ध लगान पनि भनिन्छ नेपालीमा। यो लगानमा के छ भने जस्तै शास्त्रीय होइन अर्थशास्त्री डेभिड रिकार्डोले के भनेको छ भने यो आर्थिक लगान भनेको भूमिमा मात्रै के हुन्छ त? यो आर्थिक लगान भनेको के हुन्छ त? भूमिमा मात्रै हुन्छ, भूमिमा मात्रै हुन्छ, यानि जग्गामा मात्रै हुन्छ, अरू चिजमा यो आर्थिक लगान हुँदैन। अब शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोको अनुसार के भनेछ भने नि, कुनै पनि मोहीले जग्गा धनीलाई त्यो जग्गा उपयोग गरे बापत, त्यो जग्गा प्रयोग गरे बापत, यानि त्यो जग्गा प्रयोग गरे बापत मात्रै जुन त्यो जग्गा धनीलाई जुन एउटा रकम भुक्तानी गरिन्छ त्यो मात्रै के हो त? आर्थिक लगान हो। यानि अब कुनै पनि मैले जब जग्गा धनीलाई कुनै एउटा रकम भुक्तानी गरिन्छ त्यो पुरै रकम फेरि आर्थिक लगान हुन सक्दैन। किनभने अब आर्थिक लगान भनेको जग्गा प्रयोग गरे बापत मात्रै दिने रकमलाई मात्रै के बुझिन्छ हामी? आर्थिक लगान भनेर बुझ्छौँ। अब कुनै बेला के हुन्छ त? मैले त्यो जग्गा प्रयोग गर्नको लागि, अब जग्गा ठिकठाक गर्नको लागि यानि जग्गामा खादमलहरू हुन्छन् होइन, अरू अन्य सामग्रीहरू हुन्छन्, त्यो पनि त्यसको पनि खर्च गर्नुपर्छ। जग्गाको उर्वरा शक्ति बढाउनुको लागि अरू अन्य खर्चहरू पनि पर्छन्। त्यो खर्चहरू जुन तिरिन्छ त्यो खर्चहरू फेरि आर्थिक लगानभित्र पर्दैन। त्यसैले आर्थिक लगान भनेको के पनि भनिन्छ भने कुनै पनि मैले जग्गा धनीलाई जुन एउटा रकम भुक्तानी गरिन्छ त्यो भुक्तानी गरेको रकमको पनि त्यो अंश हो जुन चाहिँ के हुन्छ जग्गा प्रयोग गरे बापत मात्रै तिरिन्छ, त्यसलाई नै के भन्छ त? आर्थिक लगान भन्छ। त्यसैले डेभिड रिकार्डोले के भनेको छ भने आर्थिक लगान भनेको के मात्रै हुन्छ त? भूमिमा मात्रै हुन्छ। केमा हुन्छ? भूमिमा मात्रै हुन्छ। ल, हामी अब यो आर्थिक लगान र ठेक्का लगान भनेको के हामीले थाहा पाइसक्यौँ होइन। अब आर्थिक लगान र ठेक्का लगानको फरक। आर्थिक लगान र ठेक्का लगानको फरक यस प्रकारका छन् होइन। जस्तै परिभाषा पहिला, ठेक्का लगान भनेको भूमिपतिलाई भूमि निश्चित अवधिसम्म प्रयोग गरे बापत प्रयोगकर्ता यानि मैले क्षमता बमोजिम दिने कुल भुक्तानी हो। आर्थिक लगान भनेको ठेक्का वा कुल लगानको त्यो भाग वा अंश हो जुन भूमिको प्रयोगका लागि मात्र भुक्तानी गरिन्छ। अब यहाँ के भनिएको छ परिभाषा अनुसार, अब मैले जग्गा धनीलाई जुन कुल भुक्तानी गरिन्छ त्यो चाहिँ के हो त? कन्ट्र्याक्ट रेन्ट हो, यानि ठेक्का लगान हो। र आर्थिक लगान भनेको के हो? जब मैले कुनै एउटा रकम भुक्तानी गरिन्छ जग्गा धनीलाई, त्यो भुक्तानी गरेको त्यो अंश मात्रै हो आर्थिक लगान, जुन खालि जग्गा प्रयोग गर्ने बापत मात्रै तिरिन्छ। अरू अन्य खर्चहरू, अन्य भुक्तानीहरू आर्थिक लगानभित्र पर्दैन। अब स्रोत, यो सबै किसिमका भूमिबाट प्राप्त हुन्छ, यो सीमान्त भूमिबाट प्राप्त हुँदैन। अब यो के भनिन्छ? अब आर्थिक के अरे ठेक्का लगान चाहिँ सबै किसिमको भूमिबाट प्राप्त हुन्छ र आर्थिक लगान चाहिँ केबाट प्राप्त हुन्छ मात्रै? सीमान्त भूमिबाट मात्रै। ए सरी, यो के हुन्छ? अरू भूमिबाट प्राप्त हुन्छ तर सीमान्त भूमिबाट प्राप्त हुँदैन। उत्पादित वस्तुको मूल्यमा हुने परिवर्तनले ठेक्का लगानलाई प्रभाव पार्दैन। उत्पादित वस्तुको मूल्यमा हुने परिवर्तनले आर्थिक लगानलाई प्रभाव पार्छ। अब उत्पादित वस्तुको मूल्यमा यदि कुनै परिवर्तन आयो भने ठेक्का लगानलाई प्रभाव पार्दैन। त उत्पादित वस्तुमा यानि उत्पादित वस्तुको मूल्यमा परिवर्तन आयो भने के हुन्छ त? आर्थिक लगानलाई के पार्छ त? प्रभाव पार्छ। ठेक्का लगान वस्तुको मूल्यमा समावेश हुन्छ। आर्थिक लगान उत्पादित वस्तुको मूल्य र उत्पादन लागतमा समावेश हुँदैन। अब के भनेको छ? ठेक्का लगान भनेको के हो त? वस्तुको मूल्यमा समावेश हुन्छ तर आर्थिक लगान चाहिँ के हुँदैन? उत्पादित वस्तुको मूल्यमा समावेश हुँदैन। ठेक्का लगान साधन भूमिको माग या पूर्तिमा भर पर्छ। आर्थिक लगान साधन भूमिको कुल उत्पादन या लागतमा भर पर्दछ। अब यो ठेक्का लगान चाहिँ साधनको माग र पूर्तिमा भर पर्छ र आर्थिक लगान चाहिँ के भनेको छ? साधन यानि भूमिको उत्पादनमा भर पर्दछ, यानि उत्पादनको लागतमा भर पर्दछ। ल यी हुन् के हो? आर्थिक लगान र ठेक्का लगानको के हो? फरकहरू हुन्। यसको पनि तिमीलाई म फोटो खिचेर होइन ग्रुप पेजमा हालिदिन्छु, अनि त्यहाँबाट तिमीहरू के गर्ने? नोट गर्ने। ल आजलाई यति नै हो, धन्यवाद।